रूपन्देही प्रहरीको फटाई खुल्यो। पहराईले भने मैले रवि विरुद्ध जाहेरी दिएको होइन। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध मुद्दा हाल्दा रूपन्देही जिल्ला प्रहरीले छलछाम गरेको आशंका उत्पन्न भएको छ। एक सहकारी बचतकर्ताले आफूले बचत फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनुमति बिना रवि विरुद्ध प्रयोग गरेको आरोप सार्वजनिक रूपमा लगाएका छन्। रवि विरुद्ध पूरक जाहेरी दिएको भनिएका 7 जना मध्येका एक नारायण पहराईले फेसबुकमा स्ट्याटस लेख्दै यस्तो आरोप लगाएका हुन्। उनको नाम 7 जना मध्ये पहिलो नम्बरमा थियो। पहराईले लेखेको स्ट्याटस यस्तो छ: सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका कैयौँ बचतकर्ता मध्ये म पनि एक हुँ। सहकारीले बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटवलमा उजुरी दिएँ। मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्र थियो। एक बचत नसोधी सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतमा मुद्दा पनि चलाइयो।